प्रधानमन्त्री बालेन शाहको उपस्थितिको माग गरेर विपक्षी दलले सदन अघि बढाउन नदिएपछि प्रतिनिधि सभाको बैठक बुधबार दोस्रो पटकका लागि स्थगित भएको छ। यसअघि 15 मिनेटको स्थगित भएर फेरि सुरु भएको बैठकमा पनि विपक्षी दलले प्रधानमन्त्री खोज्दै बैठक अघि बढ्न दिएनन्। सभामुख डीपी अर्यालले 15 मिनेटका लागि बैठक स्थगित गरेका छन्। सांसद बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी उपस्थित छैन। प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा माग गर्दै सभाको बैठक बहिष्कार गरेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध निशाना लगाइरहेका छन्। यसअघि प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रम माथिल्लोको छलफलको प्रस्ताव राखेर रोस्टरमा डाकेपछि विपक्षी दलले विरोध जनाएका थिए। प्रधानमन्त्री शाह हिजो सांसदमा उपस्थित थिएनन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राप्रपा र श्रम संस्कृति पार्टीका सबैले उठेर विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीलाई असक्षम भन्दै राजीनामा माग गरेका थिए। प्रधानमन्त्री राजीनामा दे, साम्पाङले चिच्याउँदै भनेका थिए। असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्ता प्रधानमन्त्री चाहिँदैन। साम्पाङले विधिबाट सांसद चलाउन समेत सभामुखलाई आग्रह गरेका थिए। नेपाली काङ्ग्रेसका नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास भक्तपुरको गुडु पुगेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय श्यामशेर राणा एमाले अध्यक्ष ओलीलाई भेट्न पुगेका हुन्। काङ्ग्रेस केन्द्रीय कार्यालय स्रोतका अनुसार अहिले नेताहरूबीच भेटवार्ता जारी छ। विभिन्न 6वटा प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य छ। विगतमा भएको सहमति अनुसार आलोपालो मुख्यमन्त्री बन्ने विषयमा दुवै दलका नेताहरूले छलफल गरेका छन्। अहिले नै मुख्यमन्त्री परिवर्तन गर्ने कि बजेटपछि भन्ने विषयमा काङ्ग्रेस र एमाले नेतृत्वमा पुगिसकेको छैन। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राखेर रोस्टरमा डाकेपछि विपक्षी दलले विरोध जनाएका हुन्। प्रधानमन्त्री शाह हिजो सांसदमा उपस्थित थिएनन्। विपक्षी दलहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राप्रपा र श्रम संस्कृति पार्टीका सबैले उठेर विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीलाई असक्षम भन्दै राजीनामा माग गरे। प्रधानमन्त्री राजीनामा दे, साम्पाङले चिच्याउँदै भने, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्तो प्रधानमन्त्री चाहिँदैन। लगतै साम्पाङका पार्टीका सांसदहरू बैठकबाट बाहिर निस्किएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारको कार्यसूची र बाचापत्र अनुसार नीति तथा कार्यक्रम आएको र त्यस अनुरूप नै बजेट आउने बताएका छन्। उनले भने, कुशासनको मूल्य हामीले चुकाएका हौँ, अब सुशासनको लाभांश लिने बेला आयो। उनले आगामी बजेट ई-गभर्नेन्स, डिजिटल डेलिभरी र डिजिटल अर्थतन्त्रका अवधारणामा रहेर आउने समेत बताए। डिजिटल मार्फत सेवा डेलिभरीलाई प्रभावी बनाउनेमा उनले जोड दिए। डेटा सेन्टरका लागि नेपालको वातावरणीय अवस्था निकै उपयुक्त रहेको विभिन्न अन्तर्राष्ट्रिय अध्ययनले समेत देखाएको उनले बताए। सूचना तथा प्रविधि क्षेत्रको सबै काम प्रधानमन्त्री कार्यालयबाट हुने उनले बताए। आयातमा आधारित अर्थतन्त्रको पुनर्संरचना गरिने समेत उनले बताए। मध्यमवर्गलाई पर्ने करका बोझहरू घटाउने पनि उनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणको निम्ति बेजिङतर्फ लागेका छन्। अमेरिकी राष्ट्रपतिको चीन भ्रमण झन्डै एक दशकपछि हुन लागेको हो। यो विश्वका सबैभन्दा ठूलो दुई अर्थतन्त्रबीचको सम्बन्धमा निर्णायक क्षण हुने ठानिएको छ। ट्रम्पसँगै अमेरिकाका सबैभन्दा ठूला कम्पनीका कार्यकारी पनि बेजिङ पुगेका छन्। बोइङ, सिटी ग्रुप र क्वालकमका कार्यकारी चिनिया कम्पनीसँग सम्भावित सम्झौताका लागि जान लागेको बताइएको छ। वासिङटन र बेजिङबीच व्यापार युद्ध रोकिएको समयमा हुन लागेको यो भ्रमण अर्को परीक्षण पनि हो। सन् 2025 को अप्रिलमा ट्रम्पले विश्वभरिका मित्र देश, शत्रु राष्ट्र सबैलाई आयात शुल्क लागू गरे। यो नीतिको सबैभन्दा ठूलो प्रभाव अमेरिका र चीनबीचको व्यापार युद्धमा देखियो।
अमेरिकी ट्यारिफको जवाफमा चीनले पनि शुल्क लगाउँदै 100% सम्म कर बढायो। प्रतिनिधि सभाको हिजोको बैठक 15 मिनेटका लागि स्थगित भएको छ। प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रममाथि सांसदले उठाएको प्रश्नको जवाफ दिन संसदमा नगएपछि प्रतिपक्ष दलले विरोध गरेका थिए। के प्रधानमन्त्री सिकिस्त बिरामी हुनुभएको हो? के प्रधानमन्त्री विदेश जानुभएको हो? नभए सांसद बैठकमा आउन नसक्ने के भयो यस्तो? एक सांसदले बैठकमा भने। प्रतिपक्ष दलले प्रधानमन्त्री बैठकमा उपस्थित हुनुपर्ने माग गरेका थिए, तर सत्तारूढ रासोपाले प्रधानमन्त्री उपस्थित हुनैपर्छ भन्ने नरहेको बताएको थियो। सभामुख डोलप्रसाद अर्यालले 15 मिनेटका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति विघटन भएको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले मौजुदा केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिलाई रूपान्तरण गर्ने निर्णय गरेको केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारले जानकारी दिए। उनका अनुसार केन्द्रीय समितिको परिभाषात्मक काम भने यही समितिले गर्छ। पार्टी सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन भएको हो। केन्द्रीय समिति बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको छ। नेपालको चिया निर्यातमा भइरहेको भारतीय अवरोधको विषयले प्रतिनिधि सभामा पनि प्रवेश पाएको छ। नेकपा एमालेका सांसद सुहाङ नेवाङले बुधबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै चिया क्षेत्रको समस्या समाधानका लागि सरकारी अग्रसरताको माग गरेका छन्। नेपालमा चिया खेतीको इतिहास 163 वर्ष लामो छ। विक्रम सम्वत 1920मा इलामबाट सुरु भएको चिया आज नेपालको ग्रामीण अर्थतन्त्र, रोजगारी, निर्यात र अन्तर्राष्ट्रिय पहिचानसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र बनेको छ। इलामका सांसद नेवाङले भने, हिजो करिब 15,000 भन्दा बढी किसान र 60,000 भन्दा बढी श्रमिकको जीवन चियासँग जोडिएको छ। आर्थिक वर्ष 81 र 82मा मात्रै करिब 4 अर्ब 59 करोड रुपियाँको चिया निर्यात भएको छ। टी बोर्ड इन्डियाले गत वैशाख 18 देखि लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरका कारण चिया निर्यात ठप्प जस्तै भएको उल्लेख गर्दै उनले यसले किसान, श्रमिक, उद्योगी, निर्यातकर्ता र देशको अर्थतन्त्रलाई प्रत्यक्ष असर परेको बताएका छन्। सांसद नेङमाङले भने, त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, भारतसँग तत्काल कूटनीतिक पहल गरियोस्, चिया निर्यातको अवरोध समाधान गरियोस् र चिया किसान तथा उद्योगीहरूको संरक्षणका लागि ठोस नीति ल्याइयोस्।